नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामीले एउटा एकदमै मन छुने प्रेम कथा लिएर आएका छौँ। लक्ष्मण बोहराजीले लेख्नुभएको एउटा एकदमै प्रेमिल, एकदमै मन छुने कथा दुई दिनको प्रेम आज हामीले वाचन गर्दैछौँ। जुन कथावस्तु, जुन कथाको भोगाई हामीले कहीँ न कहीँ, कतै न कतै पक्कै देखेका छौँ। लक्ष्मणजीलाई एकदमै धेरै धन्यवाद, उहाँले यो कथा हामीलाई वाचनको लागि पठाउनुभयो। यदि तपाईँ पनि तपाईँका कथा, आफ्ना भोगाई हामीसँग बाँड्न चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो इमेल आइडी मार्फत पठाउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँले हाम्रो भिडियोको डिस्क्रिप्सन बक्समा हेर्नुभयो भने त्यहाँ इमेल आइडी, हाम्रो फेसबुक, हाम्रो इन्स्टाग्राम आइडी पाउन सक्नुहुनेछ। पुरै कथा सुन्नुहोला, कस्तो लाग्छ कथा तपाईँलाई भन्नुहोला, कमेन्टमा लेख्नुहोला अनि भिडियो लाइक गर्न नबिर्सनुहोला। कथा मन पर्यो भने सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ पक्कै पनि सब्सक्राइब गर्नुहोला र त्यो नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। र सँगसँगै यदि तपाईँ नेपाल बाहिर हुनुहुन्छ भनेदेखि बेल आइकनसँगै अर्को एउटा जोइन बटन भन्ने पनि छ, त्यो जोइन बटनमा क्लिक गरेर चाहिँ तपाईँ हाम्रो च्यानलको मेम्बर पनि हुन सक्नुहुनेछ। त्यसको डिटेल्स तपाईँले त्यो बटन क्लिक गर्ने बित्तिकै पाउनुहुनेछ। आजलाई चाहिँ सुरुवात गरौँ एउटा एकदमै मन छुने प्रेम कथा, दुई दिनको प्रेम। मोबाइलको अलार्मको ट्युनसँगै मेरो नयाँ जन्म भयो, अर्थात् म निन्द्राबाट बिउजिएँ। म हरेक बिहानीलाई आफ्नो नयाँ जन्मको रूपमा लिन्छु र हरेक साँझ मर्ने गर्छु। निदाउनु भनेको पनि त मर्नु नै हो। सास रोकिनु मात्र मृत्यु होइन, चेतनाहीन भएर दुनियाँबाट केही समयको लागि अलप हुनु पनि त एक प्रकारको मृत्यु नै हो। फरक यति हो, सास रोकेर मर्नु स्थायी हुन्छ, तर निन्द्रा अस्थायी मृत्यु हो, जहाँ म फेरि बिउजिन सक्छु। जबसम्म म निन्द्रामा हुन्छु, म यो दुनियाँको कुनै अस्तित्वमा रहन्न। मेरो चेतना हराउँछ, भावना हराउँछ र समयको ज्ञान पनि मेटिन्छ। त्यसैले हरेक बिहानी मेरो बिउझनु एउटा पुनर्जन्म हो, नयाँ आशाका साथ, नयाँ सोचका साथ। निन्द्राबाट बिउझनु र सास फेर्नुमा जुन निरन्तरता छ, त्यसैले त जीवन चलिरहन्छ। अन्यथा निन्द्राले नै मलाई सधैँका लागि बिउजिन नसक्ने बनाउँथ्यो। जीवन र मृत्युको बीचको यो सानो खेल हरेक दिन दोहोरिरहन्छ। बिहान पुनर्जन्म, साँझ मृत्यु र फेरि पुनर्जन्मको प्रतीक्षा। मोबाइल समातेर अलार्म बन्द गरेँ। बिहानको 5:30 भएको थियो। आज यति बिहानै उठ्नुको विशेष कारण भनेको मेरो यात्रा थियो, कैलाली अत्तरियादेखि अछाम जयगढसम्मको। अत्तरियादेखि गाडी छुट्ने समय 7 बजेको थियो र म बसेको ठाउँबाट अत्तरिया आउन लगभग 30 मिनेट लाग्थ्यो गाडीमा। म दिदीको घर केही कारणले गएको थिएँ। बनबेडा भन्ने ठाउँमा थियो दिदीको घर। मङ्सिरको महिना थियो। तराईमा जाडो उग्र रूपमा बढ्दै थियो। बाहिरको जाडोले ब्ल्याङ्केट छोडेर बाहिर जानै मन लागिरहेको थिएन, तर पनि मन नलागी नलागी उठेर बाहिर गएँ र हातमुख धोएँ। अब त्यस्तो जाडोमा धुनुभन्दा पनि धोए जस्तो गरेँ अनि लुगा लगाएर तयार भएँ। आफ्ना सामानहरू साँझ नै प्याक गरिसकेको थिएँ, त्यसैले नास्ता खाएँ र सबैसँग बिदा मागेर त्यहाँबाट निस्केँ। मलाई अत्तरियासम्म पुर्याउन दिदी आउनुभयो। अलि ढिलो भइसकेको थियो, 6:45 भइसकेको थियो। त्यसैले पनि होला बनभेडाबाट अत्तरियासम्म जाने कुनै साधन पाइरहेको थिएनौँ। लामो समयको प्रतीक्षापछि एउटा अटो आयो, तर त्यो अटो पनि खाली भने थिएन। त्यो अटोमा एउटा आमा र उनका दुई बच्चा बच्ची थिए। पछाडि एउटालाई मात्र ठाउँ थियो अनि हामी दिदी र म थियौँ। हामीलाई ढिलो भइसकेको थियो, त्यसैले अटोमा दिदी पछाडि बस्नुभयो र म अगाडि ड्राइभरको छेउमा गएर बसेँ। बिहानको खुल्ला रोडमा अटो आफ्नै स्पिडमा अगाडि बढ्दै थियो भने त्यसै गरी विपरीत दिशाबाट हावाको वेग आफ्नै गतिमा उडिरहेको थियो। बेला बेलामा कतैबाट आएको चिसो हावाले मलाई जिस्काएर गएको भान मैले गर्दै थिएँ। मलाई यस्तो लाग्दै थियो, हावा एउटा विशाल चट्टान भएर उभिएको छ र त्यसलाई चिर्दै अटो अगाडि बढिरहेको छ।
केही अगाडि गएर अटोको स्पिडमा ह्रास आउँदै गयो र अटो पुरै रोकियो। एउटा युवतीले रोकाएकी रहेछिन्। त्यसै गाली गर्ने होइन नेपालमा, यस्तै यस्तै कारणले गर्दा हो। अटोमा ठाउँ नभएर म अगाडि अप्ठ्यारो गरी सानो सिट जस्तोमा पनि जसोतसो बसेको छु। ड्राइभरको जात नै यस्तै हो सोचेर चुप लागेर सबै कुरालाई निहाली मात्र रहेको थिएँ। ड्राइभरले उसलाई पनि आफ्नो अर्कोतिरको साइडमा बस्न लगाए। बिचरीलाई हतार थियो या बाध्यता, केही प्रतिकार नगरेर बसिन् र अटोले आफ्नै स्पिड लियो। बीचमा बसेका ड्राइभरलाई पन्छाउँदै मेरो आँखा ती युवतीमा टोकिन गए। अलिअलि सेतो अनि खरानी रङको जर्सी लगाएकी थिइन् ती युवती र जाडो भएको भान गराउँदै टोपीले पुरै टाउको छोपिएको थियो। त्यसैले राम्रोसँग उसको अनुहार देख्न पनि सकिएन। एकैछिनमा फेरि अगाडितर्फ गएर अटो रोकियो। हेरेँ, अब यसले आफ्नै काखमा बसालेर हिँड्छ होला कि क्या हो, मनमा नै सोचेँ। तर मेरो अनुमान गलत रहेछ। ड्राइभर दाइले ती पछाडि बसेकी महिला र तिनको बच्चा बच्चीलाई झार्नको लागि अटो रोकेका रहेछन्। उनीहरू झरिसकेपछि हामीलाई पछाडि जान आग्रह गर्नुभयो ड्राइभर दाइले, अनि म र ती युवती पछाडितिर गएर बस्यौँ। फेरि अटो आफ्नै स्पिडमा गुड्न थाल्यो। हावाले पनि अहिले अघिभन्दा पनि बेसरी हिर्काउन थाल्यो। मैले पनि आफूले लगाएको हुडीको टोपी लगाउँदै जाडो सेक्ने कोसिस गरेँ। एउटा कुरा के अवगत भयो भने अगाडिको भन्दा पछाडिको हावा बढी चल्ने रहेछ। अगाडितिर खासै जाडो नहुने रहेछ। यो कुरा मनमा राख्नै सकिन र ती युवतीतर्फ फर्किँदै भने, अगाडिको भन्दा त पछाडितिर धेरै हावा चल्ने रहेछ है। उनले आफूले लगाएको टोपीलाई च्याप्दै भनिन्, अँ है, लास्टै। मेरो कुरामा सहमति मात्र जनाएकी हुन् वा उसलाई पनि यस्तै लागेको छ, बुझ्नै सकिएन। सबैजना चुपचाप थियौँ। अटो आफ्नै तालमा सडकमा उफ्रिरहेको थियो। अलि पर पुगिसकेपछि ती युवतीले झर्छु भनेर अटो रोकिएन र झरिन्। फेरि अटो उसै गरी रोडमा उफ्रिँदै हाम्रो गन्तव्यतर्फ अगाडि बढ्दै थियो। अटोमा मान्छे हाल्ने र उतार्ने काम त्यो बीचमा निरन्तर चलिरह्यो। केही समयपछि अटो अत्तरिया बजार पुग्यो। हामीले बस पार्क जाने भनेपछि अटो बस पार्कतिर सोझियो र एकछिनमा हामीलाई बस पार्कमा छोडेर आफ्नो बाटो लाग्यो। ढिलो भइसकेको थियो। घडी हेरेँ, 7:37 गइसकेको थियो। मनमा चिसो पस्यो, कतै बस गइसक्यो कि भनेर। बस धनगढीदेखि आउनेवाला थियो र टिकट अनुसार 7 बजे अत्तरियाबाट बस छुट्ने समय थियो। टिकट अनुसार आधा घण्टा ढिलो भइसकेको थिएँ। दिदीले कतै बस गइसक्यो कि भनेर चिन्ता व्यक्त गर्नुभयो। मलाई पनि त्यस्तै लाग्दै थियो। त्यत्तिकैमा पार्किङमा लागेको एउटा बस रोडतिर आएर सोझिँदै खलासीले अछाम अछाम भन्दै चिच्याउन थाल्यो। मैले हतार हतार खल्तीबाट टिकट निकालेँ र बस नम्बरतिर आँखा लगाएँ। 416 थियो अनि यसो बसतिर आँखा डुलाएँ। 416 नम्बरको बस नै थियो। धन्न छुटेको चाहिँ रहेन रहेछ भन्दै दिदीलाई सुनाएँ र बसतिर लाग्यौँ। आफ्नो सामान राखेर सिटमा बसेँ। दिदीले पनि बिदा मागेर फर्किनुभयो। एकछिन यसो अगाडिदेखि पछाडिसम्म सरसर्ती नजर डुलाएँ। बसका सबै सिटहरू प्राय प्याक भइसकेका थिए भने एक दुई सिट भने खाली नै थिए। मेरो सिट नम्बर A4 थियो। दोस्रो सिट मलाई झ्यालमा बसेर यात्रा गर्न मन थियो, तर यहाँ एउटा उमेर ढल्किँदै गरेकी महिला बसेकी थिइन्। त्यसैले उनलाई यता आउनु, म त्यता बस्छु भन्न पनि उचित ठानिन र त्यसैले भित्रतिरकै सिटमा बसिरहेँ। बस अत्तरियाबाट अगाडि बढिरहेकी थिएन। बसमा भएका सबै पेसेन्जर कराइरहेका थिए। हामी 5 बजेदेखि आएका हौँ, अहिलेसम्म यतै छौँ, अहिलेसम्म नजाने भए हामीलाई पनि अहिले आउनु भन्नुपर्ने नि, यस्तै यस्तै भन्दै चिच्याउँदै थिए। बसमा धेरै महिला र थोरै पुरुष थिए। अब महिला भएको ठाउँमा कस्तो कोलाहल हुन्छ मैले भन्नै पर्दैन। मेरोभन्दा ठिक पल्लो सिटमा एउटा राम्री युवती बसेकी थिइन्। बसभरि युवतीको नाममा उनी मात्र थिइन्।
उनको सिट नम्बर B56 थियो होला सायद। उनी पनि झ्यालतिर नभएर ओल्लोतिर बसेकी थिइन्। झ्यालमा एउटा पुरुष बसेका थिए, सायद उसको बुबा हुनुपर्छ, मैले मनमा नै सोच्दै थिएँ। उसलाई तलदेखि माथिसम्म हेरेँ। तल जिन्सको पेन्ट र माथि पहेँलो जर्सीमा थिएन उनी। हेर्दामा एकदमै राम्री थिइन् उनी। उनको सुन्दरताले जो कोहीलाई पनि लोभ्याउन सक्थ्यो, जो कोहीलाई पनि मोहित बनाउन सक्थ्यो। उसको क्युट फेसले म पनि उसको कोमल अनुहारमा कतै हराएको थिएँ। त्यतिकैमा बसमा एकजना 45-50 वर्ष जतिकै पुरुष बैशाखीको भरमा बसमा चढ्नुभयो। बेचरा अपाङ्ग हुनुहुँदो रहेछ। उहाँको एउटा गोडा नै थिएन। उहाँले रुँदै भन्नुभयो, सबैजनालाई नमस्कार। मेरो नाम लाल सिंह, मेरो घर डोटी जिल्ला, हाल म यतै बस्छु। कुनै बेला म पनि तपाईँहरू जस्तै एउटा स्वस्थ सक्षम मान्छे थिएँ। आफ्नो काम गरेर आफ्नो परिवारलाई राम्रोसँग पाल्न सक्थेँ। तर अहिले म माथि दशा लागेको छ। मैले क्यान्सरको कारणले गर्दा एउटा गोडा गुमाउनु परेको छ। मेरो आर्थिक स्थिति कमजोर भएकोले मलाई यो गोडाको निरन्तर चेकअपमा समस्या पर्न थालेको हुँदा यहाँहरूबाट जे जति हुन्छ सहयोगको अपेक्षा राखेको छु। उहाँ दुई हात जोडेर एउटा खुट्टाको भरमा सहयोग माग्दै हुनुहुन्थ्यो। उहाँको हालत देख्दा मेरो पनि आँखाबाट आँसु झर्न थाल्यो। साह्रै दुःख लाग्यो उहाँलाई देख्दा। बसमा सबैजना चुपचाप थिए र मैले आफ्नो खल्तीबाट एउटा 100को र अर्को 20 रुपैयाँको नोट झिकेर उहाँको हातमा थमाइदिएँ। उहाँको आँखाबाट आँसुको धारा बगि नै रहेको थियो। सायद उहाँको दैनिकी थियो होला, तर यो उहाँको बाध्यता थियो। हामी बजारमा गएर 1000-2000 बेकारमा फाल्न तयार हुन्छौँ, तर दिन दुखीलाई 100-200 दिन पनि आनाकानी नै गर्दछौँ। मैले दिएको देखेर हो वा ती मान्छेको दया लागेर हो, अघिसम्म चुपचाप बसेका मान्छेहरूमा हलचल हुन थाल्यो र सबैजनाले उहाँलाई पैसा दिन थाल्नुभयो। मेरो भन्दा पल्लो साइडमा बसेकी युवती पनि मम्मी भन्दै पछाडि गइन् र फेरि अगाडि आएर ती क्यान्सर पीडितलाई आफ्नो तर्फबाट सहयोग गरिन्। सबैजना पैसा दिँदै थिए भने उहाँ आँसु झार्दै पैसा समात्दै हुनुहुन्थ्यो। मलाई कुनै बेला कसैले भनेको कुरा ठ्याक्कै याद आयो। यहाँ सुरुवात मात्र एकजनाले गर्नुपर्छ, त्यसको साथ 1000 जनाले दिनेछन्। एकछिनमा सबैजनाबाट पैसा जम्मा गरिसकेपछि ती क्यान्सर पीडित मान्छे मेरो छेउमा आउनुभयो र मेरो टाउकोमा हात राखेर भन्नुभयो, बाबु धेरै पढ्नु, जिन्दगीमा सफल मान्छे बन्नु। मेरो पनि तिमी जत्रै छोरा छ, तर ऊ अहिले मेरै कारणले पढ्न छोडेर काम गर्न गएको छ भारतमा। मेरो उपचार गर्दा गर्दै घरमा भएको सम्पत्ति सबै सकियो। आज छोरालाई पनि पढाउन छोडेर काम गर्न पठाउनु परेको छ। के गर्नु, यस्तै रहेछ बाबु जिन्दगी। म निशब्द थिएँ। मेरो मुखबाट केही पनि शब्द निस्किनै सकेन। त्यसपछि उहाँ झर्नको लागि अगाडितर्फ बढ्नुभयो। यतिकैमा पछाडिबाट कसैले आवाज दियो, कति लाग्छ तपाईँको उपचारमा? उहाँले पछाडि फर्किँदै भन्नुभयो, खै कति भनौँ, तराईमा मेरो 13 बिघा जग्गा थियो, तर अहिले 13 धुर बचेको छ भन्दै बसबाट झर्नुभयो र बस अगाडितर्फ बढ्दै गयो। फेरि अगाडितिर गएर बस रोकियो। सायद गाडीमा डिजेल हाल्दै थिए। त्यसै बेला गाडीमा एउटा अधवैसे पुरुष हातमा सारङ्गी लिएर चढ्नुभयो र सारङ्गी रेट्दै यात्रीलाई शुभकामना दिन थाल्नुभयो र अनेक थरीका गीत गाउन थाले। त्यो मान्छे मलाई पटक्कै मन परेनन्। त्यो मान्छेले न त राम्रोसँग गीत नै गाउन सक्थ्यो, न त राम्रोसँग सारङ्गी रेट्न नै आउँथ्यो। बिना सुरताल सारङ्गी रेट्दै थियो। मुखभरि मेदाश्री हाले जस्तो थियो। मेरो दिमाग तातिरहेको थियो त्यो मान्छेको कला देखेर। एकछिनको कोलाहलपछि सबैबाट पैसा माग्न थाल्यो। यसरी पैसा माग्नु कसैको रहर हुन्छ भने कसैको बाध्यता। यो मान्छे त काम गरेर पनि खान सक्थ्यो, तर भिख मागेर खाँदै थियो। सायद यसलाई रहर भन्छन् होला। हुन त सारङ्गी पनि बजाउँदै थियो उसले, त्यसलाई कलाको रूपमा लिन सकिन्छ, तर बिना सुर र ताल एउटा भाँडो उठाएर बजाउँदैमा ऊ कलाकार कसरी हुन्छ? मेरो मनले यस्तै सोच्दै थियो।
केही समयमा सबैबाट पैसा उठाइसकेपछि फेरि बरबराउँदै त्यो मान्छे बसबाट झर्यो। बसमा यताउति हल्ला गर्दै थिए। यस्तो मान्छेलाई त दिनै हुँदैन, बरु अघिको जस्तो दिन दुखीलाई दिने हो दिने भनेको त, यसले त काम गरेर पनि खान सक्थ्यो नि। यस्तै यस्तै कुराले बसभित्रको वातावरणमा कोलाहल थियो। एकछिनमा बस अगाडितर्फ बढ्यो। मेरो दिमागमा ती क्यान्सर पीडितको बिम्ब प्रतिबिम्ब घुमिरहेका थिए। उहाँले भनेको सबै कुरा दिमागमा घुम्दै थिए। पढाइ छोडेर काम गर्न गएको उहाँको छोराको बारेमा दिमागमा कुरा घेर्न थाल्यो। त्यस्ता मान्छेहरूको बारेमा केही शब्द कोर्छु भनेर मोबाइलको नोट्स खोले र एउटा रचना लेख्न थाले। गन्तव्य बिनाको सफर केही नलाग्ने रहेछ, एक आपसको भर केही नलाग्ने रहेछ। जब जिन्दगी नै आफ्नो बसमा नभएपछि बाध्यताको अघि रहर केही नलाग्ने रहेछ। किन रोकेको भाइ? यो आवाजसँगै मेरो सोच पनि भङ्ग भयो। सामान बाँध्नलाई बस रोकेको कुरा जानकारी गराउँदै सामान बाँध्न खलासी छतमा गयो। बाहिरतिर नजर डुलाएँ। गोदावरीको पुल नजरमा पर्यो। दिउँसोतिर त्यो पुलमा मान्छेहरूको भिड हुन्छ, तर अहिले कोही पनि थिएनन्, खाली थियो पुल। त्यत्तिकैमा मलाई कसैले एकहोरो हेरिरहेको छ जस्तो भान भयो। आफ्नो नजर बिस्तारै घुमाएर हेरेँ। आँखा जुत्न पुगे। ऊ त्यही बसमा भएकी एक्लै युवती नै थिए। आँखा जुत्न साथ उसले नजर मोडिहाली। फेरि म पनि आफ्नो धुनमा व्यस्त भएँ। बसले पनि आफ्नो गति लियो। बेला बेलामा ती युवतीसँग आँखा जुत्ने क्रम जारी नै रह्यो। घरिघरि मलाई हेरेर मुसुक्क मुस्कुराउँथिन् उनी। म पनि औपचारिकताको हिसाबमा मुस्कान फ्याँकिदिन्थेँ। मुस्कुराउँदा उसको गालामा पर्ने डिम्पलले मलाई आफूतिर आकर्षित गर्दै थियो। त्यति मात्र होइन, मलाई आकर्षण गर्ने उसमा अर्को के कुरा देखियो भने उसको एउटा दाँत बाहिरपट्टि निस्केको थियो। मलाई यस्तो कुराले अझै बढी आकर्षित गर्छ, धेरै नै मनपर्छ। यस्तो बाहिरतिर आएको दाँत झन् कुनै सुन्दर केटीमा छ भने त झन् उसको सुन्दरता एक स्टेप माथि उठाउन सहयोग गर्छ। अब अरूलाई के लाग्छ त्यो मलाई थाहा भएन। ती युवतीलाई पनि एकदमै सुहाएको थियो त्यो दाँत। उसको सुन्दरताले मलाई पुरै आफ्नो बसमा पारिसकेको थियो। अहिलेको आधुनिक शब्दमा भन्नुपर्दा म फिदा भइसकेको थिएँ उसमा। अब त म पनि बेला बेलामा उसलाई हेरेर मुसुक्क मुस्कान फ्याँकिदिन्थेँ। फेरि ऊ पनि त्यसै गरी मुस्कान फिर्ता पठाइदिन्थे। यसै गरी हाम्रो यात्रा अगाडि बढिरह्यो। 3 घण्टा जतिको लगातार यात्रापछि बस रोकियो। खलासी दाइले खाना खानलाई रोकिएको जानकारी दिनुभयो। सबैजना बसबाट ओर्लिएर खाना खान थाल्यौँ। एकछिनमा खाना खाइसकेर बाहिर घाम ताप्न भनेर घाममा बसेँ। मोबाइल बज्यो, हेरेँ, घरबाट थियो। उठाएँ। कता पुगिस् बाबु? मम्मीले भन्नुभयो। यसो वरपर हेरेँ। हामीले खाना खाएको होटलको होर्डिङ बोर्डमा आँखा लगाएँ। बोर्डको सबैभन्दा तल्लो भागको छेउमा गैरा डोटी लेखिएको थियो र त्यही भनिदिएँ र पछि कल गरेस् भनेर फोन राख्नुभयो। ड्राइभरले गाडी स्टार्ट गर्यो र सबैजना आफआफ्नो सिटमा गएर बस्यौँ। बसले गन्तव्यलाई पन्छ्याउँदै आफ्नो गति लिँदै गयो। फेरि हाम्रो एकअर्कालाई हेर्ने लुकाछुपीको खेल सुरु भयो। हामी एकअर्कालाई हेरेर मुस्कुराउँथ्यौँ मात्र, बोल्ने आँट न उनले गरिन् न त मैले नै गरेँ। बाहिर दृश्य रमाइलो थियो। म केही छिन त्यो दृश्यमा अलप नै हुन पुगेछु। सायद दिउँसोको 2 बजेको थियो होला। हामी दिपायल पुगेका थियौँ। बसले आफ्नो कर्म बिर्सेको थिएन, निरन्तर आफ्नो काममा लागिरहेको थियो। ती युवतीसँग अब त जे पर्ला पर्ला बोल्छु भन्ने सोच भयो र कुरा अगाडि सार्ने मनसायले उसको अनुहारमा हेरेर मुसुक्क मुस्कान दिएँ। उनले पनि त्यसै गरी मुस्कान फिर्ता दिइन्। मैले उसको अनुहारमा बोलिदिए हुन्थ्यो मलाई भए जस्तै बोलौँ बोलौँ लाग्ने भाव स्पष्ट रूपमा देखिसकेको थिएँ। बोल्न मन उसको पनि थियो, तर अप्ठ्यारो मानिरहेकी थिइन्। त्यसैले आफैले बोल्ने सोच बनाएँ। पहिलो शब्द के बोल्ने के बोल्ने सोच्दा सोच्दै मुखबाट तिम्रो नाम के हो नि भन्ने शब्द फुत्किहाल्यो। उसले पनि सहजै जवाफ फर्काइन्, श्रेया शर्मा। मैले पनि मनमा नै उच्चारण गरेँ, श्रेया।
फेरि मैले नै सोधेँ, घर कता हो नि? उनले नम्र स्वरमा भनिन्, मेरो घर धनगढी, अनि हजुरको? उसले उत्तर र प्रश्न मतिर तेर्स्याई, अछाम हो, मैले पनि जवाफ दिएँ। फेरि सोधिन्, अछाम कुन ठाउँमा? मैले अछाम तिमिल छैन हो भने, तर उसले यो नाम पहिलोचोटि सुनेको बताइन्। अनि कता जान लाग्या हो नि? मैले उसलाई सोधेँ। उसले मुस्कुराउँदै भने, हाम्रो पुर्ख्यौली घर चाहिँ अछाम नै हो, साफेभन्दा माथि गाउँ छ अरे। गाउँको नाम त मलाई पनि थाहा छैन, म पहिलो पटक जाँदैछु, एउटा सानो काम छ त्यही भएर जान लागेको छौँ। मैले पनि ए ए भनेर छोटो जवाफ दिएँ। एकछिन दुवैजना चुप भयौँ, न ऊ बोलिन् न त म नै। केही त बोल्नुपर्छ, तर बोल्ने चाहिँ के? यस्तै सोच्दै थिएँ। उनले नै कतिमा पढ्नुहुन्छ नि भनेर सोधिन्। खासै पढाइ छैन, ओभरसियर सकेर बसिरहेछु, अनि तिमी नि? भन्दै उत्तर र प्रश्न एकैचोटि फर्काएँ। उनले आइएसएजी गरेर बसेको भनिन्। अनि मैले अब के गर्ने भनेर सोधिहालेँ। उसले खै लोकसेवातिर सोचिरहेछु भनिन् र मलाई पनि त्यही सोधिन्। मैले पनि तिम्रो नै कपी भनिदिएँ। अनि मैले औपचारिकताको लागि नै भए पनि को को जान लागेको छौ भनेर भने। उनले मम्मी र आफू जान लागेको कुरा बताइन्। मेरो अन्दाज गलत निस्केको थियो। मैले सोचेको थिएँ उसको सिटमा बसेको त्यो मान्छे उसको बुबा हुन्, तर होइन रहेछ। उसले फेसबुकमा साथी बनाउन भनेर प्रस्ताव राखिन्। आखिर मलाई पनि चाहिएको त यही नै थियो। मेरो मनकै कुरा गरेकी थिइन् उनले। त्यसैले मैले हुन्छ भने र हातमा भएको मोबाइलको डाटा अन गरेँ र फेसबुकको सर्च बक्समा गएर फेरि उसलाई सोधेँ, के नाम छ तिम्रो फेसबुकमा? उसले हाँस्दै जे नाम हो त्यही छ भनिन्। अनि मैले श्रेया शर्मा टाइप गरेँ र सर्च गरेँ, तर धेरै आइडी भएकोले ठ्याक्कै चिन्नै सकिनँ र उसको मुखतिर मोबाइल फर्काएर दिएँ र उसले हेर्दै तेस्रोवाला हो भनिन्। अनि मैले उसलाई फ्रेन्ड रिक्वेस्ट पठाएँ र उनले पनि पछि अनलाइनमा आएपछि एक्सेप्ट गर्छु भन्दै थिइन्। मैले हुन्छको भावमा टाउको हल्लाएँ। त्यसपछि दुवैजना चुपचाप भयौँ, तर बेला बेलामा एकअर्काको मुखमा हेरेर मुस्कान दिने काम भने जारी नै थियो। डोटीको साना गाउँ भन्ने ठाउँमा आएर बस रोकियो। मेरो सिटमा बस्नुभएको महिला र श्रेयाको सिटमा बस्नुभएको मान्छे त्यतै झरे र बसले फेरि आफ्नै गति लियो। उता श्रेया पनि एक्लै र यता म पनि एक्लै थिएँ, तर एकछिनमा नै हाम्रो सिट डबल हुन पुग्यो। स्थानीय यात्रीहरू चढेको कारणले गर्दा श्रेया र म अघिको भन्दा झन्झन टाढा हुन पुग्यौँ। उनी बी साइडको झ्यालमा अनि म ए साइडको झ्यालमा, तर हामीले बेला बेलामा एकअर्कालाई हेरेर मुस्कान दिन भने छोडेनौँ। आज मलाई के भएको छ खै, बेला बेलामा उसैलाई हेरिरहन मन लाग्थ्यो। मोबाइलमा कलको रिङ बज्यो। हेरेँ, लक्ष्मण केसीको थियो। लक्ष्मण मेरो सबैभन्दा मिल्ने साथी हो। अब अङ्ग्रेजीमा बेस्ट फ्रेन्ड भन्दा पनि हुन्छ। हतार नगरी कल उठाएँ मैले। हेलो भन्न पनि नपाउँदै उताबाट कता पुगिस् आदि उसले सोध्यो। मैले चौखुट्टे पुग्नै लागेको कुरा उसलाई बताएँ र त्यसपछि सामान्य कुराकानीपछि उसले फोन राख्यो। एकैछिनपछि चौखुट्टे पुग्यौँ र हाम्रो सिटमा बसेका स्थानीय यात्रीहरू पनि बसबाट झरे। हामी सिटमा फेरि एक्ला एक्लै भयौँ। उनले झ्यालबाट ओरतिर सर्ते भनिन्, अँ साँच्चै हजुरको नाम चाहिँ के हो? मलाई त हजुरको नाम नै भन्नु भएन त। मैले मुस्कुराउँदै भने, तिमीले सोध्यौ र? अनि उसले अब सोधे नि त भनिन्। मेरो नाम आदित्य हो, तर सबैले आदि भन्छन्, मैले भने। उसले हल्का मुस्कान दिएर टाउको हल्लाए जस्तो गरिन्। फेरि एकैछिनमा बसमा 5-6 जना केटाहरूको हुल पस्यो र एकजना श्रेया बसेको सिटमा गएर बस्यो। ती केटाहरू हेर्दै गजेडी जस्ता थिए। त्यो केटा श्रेयासँग बोल्न खोज्दै थियो भने श्रेया उसले भनेका कुराको जवाफ झर्को माने झैँ गरी दिँदै थिइन्। मैले सबै गतिविधि आफ्नै सिटबाट निहालिरहेको थिएँ। त्यो केटाले गर्दा श्रेयामा तनावपन हाबी भएको, उसमा असहजपन आएको म उसको अनुहारबाट सजिलैसँग पत्ता लगाउन सक्थेँ।
एकछिनपछि म बसेको सिटमा म मात्र भएँ अनि मैले यता आऊ भनेर श्रेयालाई हातको इसाराले बोलाएँ। तर खै किन हो उनी आउन चाहेनन्। मैले पनि हुन्छ भने। रात परिसकेको थियो। बस साफे पुग्नै लागेको थियो। बस लगभग खाली नै भइसकेको थियो। त्यत्तिकैमा श्रेया आफ्नो सिटबाट उठेर पछाडि गएर बसिन्। एकैछिनको पर्खाइपछि बस साफे बगर पुग्यो। हामी त्यता पुग्दासम्म 7 बजिसकेको थियो। साफेका यात्रीहरू बसबाट झर्न थाले। ती यात्रीहरूमा श्रेया र उसका मम्मी पनि थिए। मलाई श्रेयाले बसबाट झर्ने बेलामा कसैले थाहा नपाउने गरी पछि मेसेजबाट कुरा गर्छु है भनेर गइन्। एकछिनको रोकाइपछि फेरि गाडी अगाडि बढ्दै गयो। अब गाडीमा त्यस्तै 5-6 जना यात्रु मात्र थिए। केही समयको पर्खाइपछि मेरो गन्तव्य स्थल पनि आयो र म पनि झरेँ अनि बस अगाडि बढ्यो मलाई रोडमा छोडेर। त्यस्तै 8 जति बजिसकेको थियो। 10-11 घण्टाको लगातार यात्रालाई पार गर्दै आइपुगेको थिएँ। त्यसैले थकाइ लाग्नु त स्वाभाविक नै थियो। अझै रोडबाट घर जान 7-8 मिनेट लाग्थ्यो। त्यसैले मैले रोहितलाई बोलाएको थिएँ। रोहित भाइ हो मेरो। एकैछिनमा ऊ आइपुग्यो र हामी घरतिर लाग्यौँ। घरमा पुगेर केही समय गफगाफ र खाना खाइसकेपछि ओछ्यानमा गएर पल्टिँदै मोबाइलको डाटा अन गरेँ। कसैको मेसेजको नोटिफिकेसनले मोबाइललाई भाइब्रेट गरायो। फेसबुक ओपन गरेँ। त्यहाँ 5वटा नोटिफिकेसन आएका थिए। त्यसैले विलम्ब नगरी नोटिफिकेसन विन्डो ओपन गरेँ। 4वटा लाइक गरेका नोटिफिकेसन र एउटा Shreya Sharma accepted your friend request भनेर आएको थियो। एकछिनपछि उसको प्रोफाइलमा छिरेँ र उसका फोटाहरू एक एक गरेर हेर्न थालेँ। साँच्चै ऊ मलाई झन् झन् राम्री लाग्दै थिए। उसलाई मेसेज गर्छु भनेर उसको प्रोफाइलको तल रहेको मेसेजको बटनमा टच गरेँ र त्यहाँ मेसेजको विन्डो ओपन भयो। म खुसी भएँ। उनले नै पहिले मेसेज पठाइसकेको रहेछिन्। घर पुग्नुभयो भनेर। मैले पनि हतार नगरी अँ पुगिसकेँ टाइप गरेर पठाइदिएँ र उसको च्याट लिस्टबाट बाहिर आएर सोचेँ, सायद ऊ अनलाइन छैन किनकि उसको प्रोफाइलको छेउमा हरियो बत्ती बलिरहेको थिएन। तर मेरो अन्दाजलाई गलत साबित गर्दै उसले मेसेज सेन्ड गरिन्। सिन मात्र होइन, उताबाट मेसेज सेन्ड पनि गरिन्। उसँग कुरा गर्ने सोचेरै मनमा गाउकुती लाग्दै थियो। सायद उनी अफलाइनबाट चलाउँछिन्, यही सोचेर मेसेज ओपन गरेँ। दुईवटा मेसेज थिए, एउटा ए अनि अर्को चाहिँ खाना खानुभयो? मैले पनि अँ भयो, तिम्रो नि भनेर सोधेँ। उसले पनि उताबाट हतार नगरी एकैछिनमा मेसेज गरिन्। मानौ उनी मेरै मेसेजको प्रतीक्षामा थिइन्। उनले खाना खान मन नभएको कुरा बताइन्। मैले किन भन्दा उसले त्यही बसको यात्राले गर्दा खाना खान मन छैन भनिन् अनि मैले कुरालाई लम्ब्याउन के गरिरहेछौ भनेर सोधेँ। उसले उताबाट केही पनि होइन, यत्तिकै बसिरहेछु भनेर मेसेज गरिन् र लगत्तै फेरि अर्को मेसेज आयो। भोलिबाट अनलाइन आउन पाउन्न, त्यसैले आज एकछिन फेसबुक चलाउन लाग्छु भन्दै थिइन्। यो मैले सोधेको प्रश्नको उत्तर थियो या भोलिबाट आफू अनलाइन नआउने जानकारी मलाई दिएकी हुन्, बुझ्नै सकिनँ। मैले भोलिबाट अनलाइन नआउनुको कारण सोधेँ र उसले भोलिदेखि गाउँ जाने, त्यहाँ नेट चल्दैन भन्ने कुरा बताइन्। अब नेपाल हो, यस्तै हुन्छ यता, मनमा नै सोचेँ र उसलाई यस्तै हो यता भनेर मेसेज गरिदिएँ। फेरि उताबाट म हजुरलाई एउटा कुरा भनौँ भन्दै मेसेज आयो। मैले पनि अँ भन न भने। उताबाट उनले हजुर त बोहरा जस्तो लाग्नुहुन्न नि कसम भनेर मेसेज गर्छिन्। मलाई हाँसो लाग्दै थियो मेसेज देखेर। यस्तो कुरा पहिलोचोटि सुन्दै थिएँ कि म बोहरा जस्तो लाग्दैन भनेर। मैले हतार हतार किन र कस्तो लाग्छु भनेर सोधेँ। उताबाट उनले बाहुन जस्तै हुनुहुन्छ हजुर त भनिन्। मैले हाँस्दै मेसेज लेखेँ, किन मान्छे हेरेर पनि उसको कास्ट पत्ता लाग्छ र? मेसेज पठाएँ। उसले हजुरको नाक त ठुलो छ नि त भनिन्। मैले फेरि भने, किन ठुलो नाक बाहुनहरूको मात्र हुन्छ र हामी छेत्रीको हुँदैन र भनेर हाँसोको इमोजी सहित मेसेज पठाइदिएँ। त्यसपछि उसले उताबाट है त्यो त हो भनेर मेसेज गरिन् र निन्द्रा लागेको छैन भनेर सोधिन्।
मैले पनि छैन भनिदिएँ। अब यसरी मस्की मस्की केटीसँग कुरा गर्न पाएपछि कुन चाहिँ केटालाई निन्द्रा लाग्छ? झन् म त त्यसमाथि कलियुगको कृष्ण। सुन न, अघिको त्यो मेरो साइडमा बस्ने केटाले मेरो दिमाग खायो भनेर मेसेज गरिन्। अनि मैले जिस्किँदै, हो र, लास्टै मिठो छ कि क्या हो तिम्रो दिमाग, मलाई पनि देऊ न त, म पनि खान्छु भन्न मन थियो, तर खै किन हो किन भन्नै सकिनँ। र किन के भन्थ्यो र भनेर सोधेँ। मैले यता आएर बस भनेको त हुँ, तिमी आएनौ भनेर पनि भनिदिएँ। उसले पनि उताबाट दुईवटा मेसेज गरिन्। एउटा खै के के भन्दै थियो, अनि अर्को चाहिँ हजुरले मेरो सिटमा म एक्लै भएको बेलामा आएर बसेको भए पनि त हुन्थ्यो नि भनेर भन्दै थिइन्। मैले खुब मलाई अप्ठ्यारो लाग्दैन त भने, अनि उसले पनि मलाई अप्ठ्यारो लाग्दैन त भन्दै थिइन्। फेरि उनले मलाई हामी बेस्ट फ्रेन्ड बन्न सक्छौँ भनेर प्रस्ताव राखिन्। मैले त मनमा नै उसलाई त्योभन्दा पनि माथिको सोचिसकेको थिएँ, त्यसैले यो मेरो लागि फाइदाजनक कुरा थियो। त्यसैले हतार नगरी भने, हस्, गल्ती गर्दा गाली गर्न पाइन्छ अनि हरेक कुरा सेयर गर्नुपर्छ, झुट बोल्न पाइँदैन नि, उनले भनिन्। र निकनेम पनि चेन्ज गरेर बेस्ट फ्रेन्ड राख्दै पछाडि तीनवटा लभको इमोजी पनि राखिन्। केही क्षणपछि फेरि भन्न थालिन्, मैले मात्र निकनेम चेन्ज गरेँ, हजुरले त गर्नु भएन नि, ठिकै छ, हजुरको गर्लफ्रेन्ड रिसाउँछ भनेर होला होइन भनेर सोध्न थालिन्। अरे यो केटीसँग नसकिने भयो भन्ने सोच्दै मैले पनि उसैले राखे झैँ निकनेम राख्दै भने, रिसाउनलाई त गर्लफ्रेन्ड पनि हुनु पर्यो नि। अनि उसले बेस्ट फ्रेन्ड मान्नु भएकोमा thank you भन्न थालिन्। त्यसपछि मैले कुरालाई अन्त्य मोड्दै भने, अनि आजको यात्रा कस्तो भयो नि? उनले राम्रै भयो भन्ने जस्तो कुरा गरिन्। फेरि उतैबाट अर्को मेसेज गरिन्, हजुरलाई त हाँस्न मात्र आउने रहेछ है। सायद उनी बसको कुरा गर्दै थिएन। अनि मैले पनि तिमी नै तिमी भन्दै त्यही कुरा उसैलाई फर्काएँ। हजुर हाँस्नुहुन्थ्यो त, अनि त्यही भएर म पनि हाँसिदिन्थेँ, उनी भन्दै थिइन्। मैले होइन होइन, पहिले तिमी हाँस्थ्यौ अनि मात्र म हाँस्या हुँ भन्दै उसँग वादविवाद गर्न थालेँ। फेरि उसले त्यस कुरालाई छोडेर अर्को कुरा गर्न थालिन्। उनी भन्दै थिइन्, अघि मेरो सिटमा बसेको केटाले रक्सी खाएको थियो, खालि टाँसिन मात्र आउँथ्यो, मन नलागी नलागी बसेको हुँ त्यहाँ। सायद त्यो केटाले धेरै नै सताएछ उसलाई, त्यसैले घरिघरि त्यही भन्दै थिइन्। अब जेन्टलम्यान बन्ने पालो मेरो थियो, त्यसैले भने, हो र, मैले तिमीलाई त्यता अप्ठ्यारो लाग्दैछ भनेर यता आऊ त भनेकै हुँ, तर आएनौ। खुब आएको भए पछाडि मम्मी हुनुहुन्थ्यो, के सोच्नुहुन्थ्यो, कसरी आउनु त? उनले नआउनुको सही कारण अहिले बताइन्। त्यो केटाले मलाई यता पुग्दासम्म रिस उठाइसकेको थियो, पछि त नम्बर पो माग्दै थियो, त्यसपछि हो म पछाडि गएर बसेकी भन्दै थिइन्। अनि मैले उसको कुरामा सहमति जनाउनु बाहेक विकल्प थिएन। त्यसैले उसका कुरालाई है हो र ए शब्दले कुराकानीतर्फ मोड्न खोज्दै थिएँ। त्यसपछि उनले कहिलेकाहीँ आफै पनि मेसेज गर्ने नि त्यहाँ, मैले बोलाएपछि मात्र बोल्ने होइन नि भन्न थालिन्। हुन्छ हुन्छ बोलिहाल्छु नि, मैले भने। अँ थाहा भइहाल्छ नि, उसले भनिन्। यस्ता यस्तै अनेकौं कुराले हाम्रो मेसेन्जर तातिँदै थियो। लगातार 3 घण्टा जति कुरा गरिसकेका थियौँ। पहिलो दिनमै हामी एकअर्काको धेरै नजिक भइसकेका थियौँ। उनले निन्द्रा लाग्यो अब सुतौँ भन्ने कुरा गरिन्। मलाई पनि धेरै निन्द्रा लागिसकेको हुँदा मैले पनि उसको कुरामा सहमति जनाउँदै एकअर्कालाई गुड नाइट भन्दै अफलाइन भयौँ। अघि निन्द्रा लागेको भए पनि अहिले अफलाइन भएको लामो समयसम्म पनि मलाई निन्द्राले छोप्नै सकेको थिएन। खै किन हो किन, दिउँसो उसलाई देखेका एक एक पलले दिल र दिमागमा तहल्का मचाइरहेको थियो। उसको बारेमा सोच्दा सोच्दै कतिखेर निन्द्रा देवीको काखमा पुगेँ पत्तै भएन। बिहान म उठ्दा अलि ढिलो नै भइसकेको थियो, लगभग 8 बजिसकेको थियो। उठेर हातमुख धोएँ र नास्ता खाइसकेपछि मोबाइलको डाटा अन गरेर फेसबुकको मेसेन्जरमा आएका मेसेजहरू हेर्नतिर लागेँ। मेसेज श्रेयाका नै थिए।
उसले अब आफू गाउँ जान लागेको र त्यताबाट नेट नचल्ने हुँदा अनलाइन नआउने कुरा बताएकी थिए। मैले पनि एक दुईवटा यस्तै सामान्य मेसेज गरेँ र मोबाइल राखेर आफ्नो कामतिर लागेँ। त्यो दिनभरि काममा नै बित्यो। दिनमा एकचोटि पनि मोबाइल हेर्ने फुर्सद भएन। एकैचोटि साँझ अनलाइन गएको, तर उसले मेसेज सिन पनि गरेकी थिएनन्। उसँग बोल्न नपाएपछि अरू साथीहरूसँग अलि बेर कुरा गरेँ, त्यसपछि सुतेँ। भोलिपल्ट उठेर फेरि उसको मेसेज छ कि भनेर चेक गरेँ, तर उनले मेसेज सिन नै गरेकी थिएनन्। उनले आफै भनेर गएकी त थिइन् कि नेट चल्दैन, म अनलाइन आउँदिन भनेर, तर पनि घरिघरि उसको मेसेज आयो कि भनेर चेक गर्न मन लाग्छ। 4-5 दिनको मेरो र मोबाइलको घमासान युद्धपछि बल्ल उसको मेसेज आयो। उसको एक मेसेजले मलाई यति खुसी बनायो कि बयान गर्न मसँग शब्द नै छैन। उसले आफू साफै आएको कुरा बताइन् र 2-3 दिन जति यतै बस्छु भनिन्। 4-5 दिनदेखिको मनको अशान्तिले मलाई भित्रभित्रै जलाइरहेको रहेछ। आज त्यो आगो निभेछ, त्यही भएर आनन्द प्राप्त भएको महसुस हुँदै थियो। म त उसलाई नजानिदो तरिकाले भित्रभित्रै प्रेम गर्न थालिसकेको रहेछु। एक दिनमै ऊ बिना हाँस्न नसक्ने बनिसकेको रहेछु। सायद यसैलाई भन्छन् होला लभ एट फर्स्ट साइट, यानि कि पहिलो नजरको माया। आज पनि उसँग लामो नै कुराकानी भयो। हामीले 2 दिनमा नै एकअर्काको बारेमा सबै कुरा थाहा पाइसकेका थियौँ। उनले भोलि भेटौँ न हामी भन्ने प्रस्ताव राखिन्। आखिर मलाई पनि चाहिएको त यही नै हो। झन् उसले नै भेटौँ भन्दा म कसरी नाइ भन्न सक्थेँ र? त्यसैले मैले पनि हुन्छ भने। अब हामी भोलि भेट्दै थियौँ। यही सोचेर मनभित्रभित्रै बुरुक बुरुक उफ्रिरहेको थियो। एकछिन सामान्य कुराकानी गरेर एकअर्कालाई गुड नाइट भनेर फोन राख्यौँ। फोन राखिसकेपछि निकै बेर उसैको बारेमा सोचेँ। 2 दिनको कुराकानीमा नै उसको सुन्दरताले मात्र होइन, उसको व्यक्तित्व र उसको मनले पनि मलाई तानिसकेको थियो। साँच्चै नजानिदो पाराले म उसको मायामा फसिसकेको थिएँ। यस्तै सोच्दै थिएँ, कति बेला निदाए पत्तै भएन। फेसबुक चलाउँदै थिएँ। फेसबुक चलाउँदै गर्दा देखेको एउटा पोस्टले मेरो मनमा बाढी लिएर आयो। फेसबुक स्क्रोल गर्दै गर्दा मेरो नजर अचानक एउटा पोस्टमा गएर रोकियो। विवाहको तस्बिर। बेहुली श्रेया थिइन्, तर बेहुलालाई मैले चिन्न सकिनँ। पोस्ट स्मृति कार्कीले गरेकी रहेछिन् अनि क्याप्सनमा लेखिएको थियो, ह्याप्पी म्यारिड लाइफ श्रेया। मेरो आँखा केही बेर त्यही अक्षरहरूमा अड्किए। मुटुको धड्कन अचानक बढ्न थाल्यो। छातीभित्र केही कपडा बिजाए जस्तो भयो। सास घाँटीमै अड्किए जस्तै लाग्यो। एकाएक शरीर कमजोर महसुस भयो। हात खुट्टा कापे जस्तै भए। मलाई लाग्यो म एकदमै अग्लो पहाड चढ्दैछु, जहाँ हावा पत्कर पत्कर छ, सास फेर्नै गाह्रो हुन्छ। अचानक मेरो गोडा जमिनमुनि भाँसिए जस्तै भयो। म कतै अज्ञात अँध्यारोमा तानिँदै गएँ। वरिपरि कसैले कराए झैँ लाग्यो। टाढाबाट सुनिएको आवाज अस्पष्ट थिए, तर मेरो शरीर केही गर्न सक्दैनथ्यो। म कुनै गहिरो अँध्यारोमा खस्दै थिएँ। त्यत्तिकैमा टाढाबाट कसैको चर्को आवाज आयो, बाबु, बाबु। मेरो आँखा अचानक खुल्यो। शरीर पसिनाले भिजेको थियो, सास फेर्न मुस्किल। आँखा मिच्दै हेरेँ, मम्मी अगाडि उभिरहनु भएको थियो। केही क्षण केही बोल्नै सकिनँ। सपना थियो, तर वास्तविकता जस्तो लाग्ने सपना। मेरो छाती अझै भारी थियो। मनभित्र कता कता असह्य पीडा बाक्लिएर बसेको थियो। तर म त बिउजिसकेको थिएँ होइन, तर किन अझै त्यो सपनाको पीडा यति वास्तविक लागिरहेछ? एका बिहानै यस्तो के सपना देख्दैछु म? अचम्म लाग्दै थियो। मेरो पुरै अनुहार पसिनाले निथ्रुक्कै भिजेको थियो। सपनामा उसको बिहे अरू कसैसँग भएको देख्दा त यस्तो भयो भने झन् वास्तविकतामा भोलिको दिनहरूमा गएर यस्तो हुने हो भने मेरो के हालत होला? मनमा नै डर लागेर आयो। मलाई लाग्यो मैले उसलाई मनको कुरा भन्नै पर्छ। सोचेँ आजकै भेटमा सबै कुरा उसलाई भनिदिनेछु। यस्तै सोच्दै ओछ्यानबाट उठेँ। 8 बजिसकेको थियो।
आज त उसलाई भेट्न जानु थियो, त्यसैले नास्ता पनि नखाएर नुहाउन धारातिर लागेँ। मेरो शरीर मात्र यता मसँग थियो, तर ध्यान आजको भेटमा उसलाई कसरी मनको कुरा राख्ने भनेर शब्द खोज्नमै मबाट कतै कतै भागिरहेको थियो। मेरो मनहरूकै घमासान युद्ध चलिरहेको थियो। एक आपसमा एउटा मन भन्दै थियो, भर्खर अस्ति भेटेको उसलाई के आज नै प्रेम प्रस्ताव राख्न ठिक होला र? फेरि कस्तो केटा रहेछ, भेटेको एक हप्ता पनि भएको छैन, माया गर्छु भन्छ, सोच्ले नि। यस्तै यस्तै कुराले मलाई सजग गराउँदै थियो या डर देखाउँदै थियो एउटा मन। फेरि अर्को मन मलाई सफलताको आश देखाउँदै, साँचो मनले गरेपछि 2 मिनेटको लभ पनि शुभ लभ हुन्छ भने तैँले भेटेको त यत्रो दिन भइसक्यो, फेरि प्रेम हुनलाई समयले केही फरक पार्दैन, प्रेम त एक नजरमा पनि हुन सक्छ नि, उसले पनि त तँलाई माया गर्छ होला, कतै भन्न पो नसकेको रहेछ कि, त्यसैले तैँले ढिलो गर्नु हुँदैन, आजै प्रेम प्रस्ताव राख्नुपर्छ भन्दै थियो। मलाई पनि यही मनको कुरा मन पर्यो र आज जसरी पनि उसलाई मनको कुरा भन्छु सोच्दै नुहाएँ र खाना खाएर रेडी भएँ। त्यस्तै 11 बजिसकेको थियो। लगभग 45 मिनेटको यात्रापछि म साफे बगर पुगेँ र उसले भनेको ठाउँमा गएँ। उनी त त्यहाँ अघि नै आइसकेकी रहेछिन्। मैले उसलाई टाढैबाट देखिहालेँ। गुलाबी रङको कुर्ता सुरुवालमा थिइन् उनी। उसलाई अति नै सुहाएका थिए ती लुगा, एकदम संस्कारी जस्तै लाग्दै थिइन्। अहिले म उसको नजिकै पुगिसकेको थिएँ। उसको सुन्दरतालाई कसरी वर्णन गरौँ म मेरा शब्दहरूमा? साँच्चै नै ऊ पहिलो दिन देखेको भन्दा आज एकदमै राम्री लाग्दै थिए। उसको बाटुलो गुच्चा जस्तो गोरो हिउँ जस्तो अनुहार, त्यसैमाथि हाँस्दा गालामा पर्ने डिम्पल र अलिकति बाहिर निस्केको दाँतले जो कोहीलाई पनि लोभ्याउन सक्थ्यो। यतिखेर सायद मेरो हातमा गाजल हुँदो हो त म उसको गालाको छेउमा माथिपट्टि सानो टीका लगाइदिने थिएँ, ताकि उसलाई कसैको नजर नलागोस् भनेर। एकचोटि त सोचेँ उसको आँखामा लगाएको गाजलबाट नै लगाइदिउँ, तर उसले के सोच्ली भनेर केही गर्न सकिनँ। मैले एकहोरो आफूलाई हेरेको देखेर आफ्नो मुख हल्का बङ्ग्याउँदै के हो को भावमा इसारा गरिन्। मैले केही पनि होइनको भावमा टाउको हल्लाएँ। त्यसपछि हामी बीच सामान्य कुराकानी हुन थाले। एकछिनपछि बुढी गङ्गाको किनारै किनार गफ गर्दै फोटो खिच्दै हिँड्न थाल्यौँ। अलि पर गएर एउटा ठूलो ढुङ्गामाथि गएर बस्यौँ। बसेको लामो समयसम्म पनि हामीबीच सन्नाटा छायो, तर त्यो सन्नाटा सुनसान भने थिएन, किनकि छेउमा आफ्नै बहाव र बेगलाई समेटेर बुढी गङ्गा नदी बगिरहेको थियो। हामी बीचको मौनतालाई चिर्दै म नै बोलेँ, श्रेया, एउटा कुरा भन्छु, यदि तिमीलाई गलत लाग्छ भने पनि नरिसाउ ल। उसले अँ भन्नु न भन्दै मलाई अनुमति दिए। त्यसपछि मैले आफू बसेको ठाउँबाट नै उसको आँखामा हेर्दै भन्न थालेँ, जब म र मेरा साथीहरू बीचमा गर्लफ्रेन्डको कुरा चल्छ त्यतिखेर मेरो मुखबाट तिम्रो नै नाम निस्कोस्। कुनै दिन मेरो घरमा बिहेको लागि कुरा चल्दा मलाई केटी रोज्ने जिम्मा दिइनेछ, त्यो बेला मैले तिम्रो नै फोटो देखाउन सकौँ। बिहेको दिन मेरो छेउमा दुलहीको रूपमा तिमीलाई नै पाउन सकौँ। जब मैले सिन्दुरले कसैको सिन्दुर भर्दै गर्नेछु नि, त्यो बेलामा त्यो सिउँदो तिम्रो नै होस्। जिन्दगीमा कुनै दिन मैले हारेको आभास गरेर निराश हुँदा मलाई त्यो हारमा साथ दिने तिम्रो नै काख होस्। जब बुढेसकाल लाग्नेछ तब हामी दुवैजनालाई कसै न कसैको साथको आवश्यकता पर्नेछ। त्यो बेला मैले मेरो साथमा तिमीलाई नै पाउन सकौँ। जिन्दगी लामो छ, त्यसैले म तिम्रो साथलाई जीवनभरि लम्ब्याउन चाहन्छु। त्यसको लागि तिमीले मलाई साथ दिनुपर्छ। म तिमी बिनाको जीवन सोच्नै सक्दिनँ, तिमी बिना बाँच्नै सक्दिनँ भनेर भन्दिनँ, तर यति चाहिँ भन्न चाहन्छु कि तिमी बिनाको जीवन भनेको मेरो लागि बेस्वादिलो तरकारी हुनेछ। मेरो मुखबाट हाँसो आए पनि मनदेखिको हाँसो सधैँको लागि मरिसकेको हुनेछ। तिमी बिना बाँच्न त बाँच्ने छु, तर सधैँभरि छटपटिँदै बाँच्नेछु। त्यसैले I love you so much Shreya.
मैले यति भन्न नपाउँदै उसले मलाई गर्ल्याम्म अँगालो हाल्दै रुन्चे स्वरमा भने, I love you too आदि। मैले पनि हजुरलाई धेरै माया गर्छु, आफूलाई भन्दा पनि बढी। मेरो मनमा खुसीको सीमा थिएन। आफूले माया गरेको मान्छे आफूलाई पनि माया गर्ने पाउँदा त्यो बेलाको खुसीको बयान कसरी गर्नु? अब हामी दुई बीच अघिको भन्दा भिन्न अवस्था भइसकेको थियो। अब त हाम्रो सम्बन्ध पनि फरक भइसकेको थियो। अघि साथी थियौँ भने अहिले प्रेमी प्रेमिका भएका थियौँ। अघिका र अहिलेका कुरामा पनि भिन्नता आइसकेका थिए। अब हामी बीच माया प्रेमका कुरा हुन थालेका थिए। ऊ भन्दै थिए, यदि कुनै दिन हजुरले मलाई धोका दिने बारेमा सोच्नुभयो भने मात्र पनि चितामाथि जलेको सम्झिनु। अनि म पनि हाँस्दै सेम टु you बाँदरनी भनिदिन्थेँ। मैले अघि सोचेको अपुरो कुरा गर्न मन लाग्यो। त्यसैले आफ्नो कान्छी औँलाले उसको आँखामा लगाएको गाजल उसैको आँखाभन्दा पल्लो साइडतिर सानो टीका लगाइदिएँ। उसले हत्तपत्त के गरेको भनेर पुछ्न खोज्दै थिए, तर मैले उसको हात समातेर भने, यति राम्री छेउ, यति राम्रो मान्छेलाई जसले पनि आँखा लगाउन सक्छ नि। मैले लगाइहालेँ, अब अरू कसैको नजर नलागोस् भनेर कालो टीका लगाइदिएको नि भने मैले। उनी पेट मिची मिची हाँस्न थालिन्। सायद उसलाई मजाक गरे जस्तो लाग्यो होला, तर मैले मजाक गरेको थिइनँ। मैले उसको हात समाउँदै उसको आँखामा हेरेँ र उसले पनि हाँसो रोक्दै मेरो मुखमा हेर्न थालिन्। मैले अनुहारलाई गम्भीर बनाउँदै भने, श्रेया एउटा कुरा भन्छु, मान्नुपर्छ ल। उसले भन्नु न पहिले, मानिहाल्छु नि भनी, तर मैले फेरि भने, नाइ, पहिले तिमी कसम खाऊ मेरो। आफ्नो कसम खान लगाएँ। उसले पनि मान्छु भन्दै कसम खाई। त्यसपछि मैले भने, श्रेया तिमी सधैँ बाहिरतिर निस्किँदा कालो टीका लगाएर निस्किनु है। उसले म गम्भीर भएको बुझिछ र त्यसैले होला हुन्छ भन्दै टाउको हल्लाइन्। मिठो समय बित्न बेर लाग्दैन, त्यस्तै भयो। हामी दुई एकअर्काको साथमा हुँदा कति छिटै समय बित्यो पनि पत्तै भएन। अब त हामी छुट्टिने बेला भइसकेको थियो। मन त कहाँ थियो र, तर नचाहँदा नचाहँदै पनि छुट्टिनु नै थियो। त्यसैले मन भारी पार्दै भने, श्रेया अब हामी छुट्टिनुपर्छ। उनले पनि मन भारी पार्दै भनिन्, हुन्छ कुरा गरौँला नि है। त्यसपछि गह्रौँ मन बोकेर म त्यहाँबाट निस्किएँ। साँझतिर खाना खाएर सुत्नलाई बेडमा गएँ र मोबाइल चार्जबाट निकालेँ। श्रेयाले मेसेज गरेकी रहेछिन् अनलाइन आउनु न भनेर। त्यसैले हतार नगरिकन मोबाइलको डाटा अन गरेँ र फेसबुकतिर चाहन थालेँ। मेसेन्जरमा एउटा नोटिफिकेसन आएको थियो। हेरेँ, श्रेयाले निकनेम चेन्ज गरेकी थिइन्। बेस्ट फ्रेन्डबाट my love अनि ब्राकेटमा बुढोमा रूपान्तरण भएको थियो। मैले पनि निकनेम चेन्ज गरेर my love अनि ब्राकेटमा बुढी भनेर राखेँ र उसलाई एउटा लभको इमोजी सेन्ड गरिदिएँ। ऊ अनलाइन नै रहेछ। उताबाट पनि त्यस्तै मेसेज आयो र पछि सामान्य कुराकानी भयो। उसले कलमा कुरा गर्ने भनी र कल गरी। त्यसपछि फोनबाट कुरा गर्न थाल्यौँ। स्कुल पढ्दादेखि लिएर कलेज पढ्दासम्मका कुरा गर्न भ्याउँथ्यौँ, तर हाम्रा कुरा नै सकिँदैनन्। कुरा पनि कति आएका हुन्। हामीलाई केहीको चिन्ता थिएन, न जातपात, न त कसैले थाहा पाउला कि भन्ने डर केही पनि थिएन। हामी स्वतन्त्र भएर एकअर्काको मायामा रम्दै डुब्दै थियौँ। रातको 2 बजिसकेको थियो, त्यसैले फोन राख्यौँ र म सुत्न खोज्दै थिएँ, तर निन्द्रा आउने छाँटकाँट भने थिएन। त्यसपछि उसको यादमा डुब्दा डुब्दै कतिखेर निन्द्रामा डुबेछु पनि पत्तै भएन। बिहान फोनको घन्टीसँगै मेरो निन्द्रा ब्युँझियो। अब निन्द्रा पनि के ब्युँझियो भन्नु, मेरो कान मात्र ब्युँझिए, आँखा भने ब्युँझिनै सकिरहेका थिएन। त्यसैले ब्ल्याङ्केटभित्रबाटै हात घुसार्दै मोबाइल समातेर आँखा नखोलेर नै अनुमानको भरमा फोन उठाएँ र कानमा लगाएँ। कसको हो फोन त्यो पनि थाहा थिएन। मैले ह्याँ भन्दै थिएँ, उताबाट लभ you भन्दै किस गरेको र गुड मर्निङ राजा भनेको आवाज मेरो कानमा के परेको थियो। भएको निन्द्रा पनि कता भाग्यो भाग्यो। अघिदेखि खुल्नै नमानिरहेका आँखा पनि खोलिए अनि मैले पनि गुड मर्निङ मेरी रानी भने।
सायद म निन्द्रामा भएको कुरा पनि थाहा पाइछ, त्यसैले अल्छी, अहिलेसम्म उठ्नु भएको छैन, मैले मात्र माया गर्ने, हजुरले नगर्ने भन्न थालिन्। मैले पनि गरिरहेको छु त, अहिले पनि त तिमीलाई नै माया गरिरहेको छु, मैले भने। खुब, मैले त सुनिनँ, सुनिने गरी गर्नु न भन्दै थिइन्। मैले पनि अघि उसले गरे जस्तै गरी मोबाइलबाटै किस गरेँ अनि बल्ल खुसी भयो। त्यसपछि अलि बेर कुरा गरिसकेपछि पछि कुरा गरौँला भन्दै फोन राखिन् अनि त्यसपछि म पनि उठेर आफ्नो नित्य कर्म गर्नतिर लागेँ। दिउँसोतिर पनि हामीले धेरै नै कुरा गर्यौँ र साँझतिर पनि अलि कुरा भयो। हिजोको जसरी रातभरि भने कुरा गरेनौँ। कुरा गर्न मन नलागेर कुरा नगरेको होइन। भोलि बिहान नै उसको अछामदेखि धनगढीसम्मको यात्रा थियो। उसले बिहान छिट्टै उठ्नु पर्थ्यो, त्यही भएर धेरै कुराकानी नगरेको हौँ। त्यो रात पनि जसो तसो श्रेयाकै सम्झनामा उसलाई आफ्नो अङ्गालोमा बाँधेको कल्पना गर्दै निदाएँ। भोलिपल्ट बिहान पनि कलको रिङले मेरो निन्द्रा खुल्यो। कल श्रेयाको थियो। घडीमा 6:28 गएको थियो। कल उठाएँ, उताबाट गुड मर्निङ प्यारा भन्ने आवाज आयो। मैले पनि गुड मर्निङ प्यारी भने र उसले अब जान लागेको कुरा बताई। मैले शुभ यात्रा बुढी, राम्रोसँग जानु भने। उसले मलाई धन्यवाद बुढो भन्दै बसमा मम्मीसँगै हुनुहुन्छ, त्यसैले कल गर्न मिल्दैन ल, मेसेजबाट मात्र कुरा गरौँला ल भनिन्। मैले पनि हुन्छ भनिदिएँ। बस जान लागेकोले राख्छु ल भन्दै थिइन्। फेरि एकछिन एकछिन भन्दै बोलिन्। मैले के भयो भने। जे भन्न कल गरेकी हुँ त्यो त भन्नै बिर्सेछु भन्दै थिइन्। मैले के हो नि त्यस्तो भन्नुपर्ने भनेर सोधेँ। उनले मेसेन्जर चेक गर्नु त भन्दै कल राखिन्। मैले पनि के रहेछ भनेर मेसेन्जर खोलेँ। त्यहाँ त श्रेयाले आफ्नो फोटो हालेकी थिइन्। फोटो देखेर खुसी भन्दा पनि बढी उसको माया लाग्यो। फोटोमा उसले आज मैले भनेअनुसार कालो टीका लगाएकी थिइन्। अनि मैले I miss you बुढी भनेर मेसेज गरेँ। ऊ पनि अनलाइनमा नै रहेछ। मिस you to बुढो भनेर मेसेज गरिन्। त्यसपछि केही बेर मेसेजमै कुराकानी भयो। उसको बस पनि गुड्न थाल्यो। त्यसपछि मैले पनि आफ्नो नित्यकर्म गर्नतर्फ लागेँ। उनी बेला बेलामा चौकुटे पुगेँ, सिलगढी पुगेँ, दिपायल पुगेँ भन्दै मेसेज गर्दै थिइन्। साँझतिर घरको काममा अलि व्यस्त भएकोले मोबाइल हेर्न पाइनँ। साँझ त्यस्तै 6 बजेतिर मोबाइल हेरेँ। उसको एउटा मेसेज थियो 4 बजेतिर आएको, डोटी गैरा पुगेँ भनेर। त्यसपछि 2 घन्टासम्म एउटा पनि मेसेज थिएन। आधा आधा घन्टामा उसको मेसेज आउँथ्यो, तर अहिले 2 घन्टासम्म पनि उसको मेसेज आएको थिएन। सोचेँ सायद सुतिन् होली। अनि मैले कता पुग्यो प्यारी भनेर मेसेज पठाएँ। मेसेज पठाएको 10 मिनट बित्दा पनि कुनै रिप्लाई नआएपछि कल गरेँ, तर टेलिकमको दिदीले मोबाइल स्विच अफ भएको जानकारी दिनुभयो। 3-4 चोटि ट्राई गर्दा पनि स्विच अफ नै भनेपछि मनमा चिसो पस्यो। सोचेँ बसको यात्रामा मोबाइल चलाएर चार्ज सकियो होला, घर पुगेपछि कल गरिहाल्छिन् नि। त्यसपछि कोठामा बसेर फेसबुकको न्युज स्क्रोल गर्दै थिएँ। नेट एकदमै स्लो चलिरहेको थियो आज। फोटा देखिरहेकै थिएनन्, स्ट्याटस मात्र देखिन्थे। तलतिर स्क्रोल गर्दै जाँदा एउटा पोस्टमा गएर मेरो आँखा अड्किए। पोस्ट गर्नेवालाको नाम थियो सुमन शर्मा। उसले हालेको पोस्टमा फोटो त देखिँदैन थियो, लोडिङ हुँदै थियो, तर स्ट्याटस यस्तो थियो। हे दैव, त कति निष्ठुरी होस्, यति कलिले उमेरमा हाम्रो दिदीलाई हामीबाट टाढा बनाइस्। दिदी, हजुरको स्वर्गमा बास होस्। त्यही स्ट्याटसको नोटमा लेखिएको थियो, आज अछामबाट धनगढी आउँदै गरेको बस एक्सिडेन्ट भएर हाम्रो दिदीले पृथ्वीलोक छोड्नु भएको छ। यो पोस्ट श्रेयालाई ट्याग थियो। जिउ भारी भारी हुन थाल्यो। मनमा अनेक थरी कुरा खेल्न थाले, तर फोटो भने अझै लोडिङमा नै थियो। म सास थामेर हेर्दै बसेँ। के थाहा त्यो केवल नाम मिलेको अरू कोही पो हो कि? आशा र भयको दोधारमा मन अल्झिरहेको थियो। झनै व्याकुल हुँदै म एकचोटि डाटा अफ गरेँ र फेरि अन गरेर पोस्ट खोलेँ।
त्यसपछि जे देखेँ सोच्नै नसकिने कुरा देखेँ। त्यो फोटो श्रेयाको नै थियो। एक्कासी मलाई हजारौं केजीको कुनै वस्तुले थिचेको अनुभव भयो। त्यसपछि मलाई के भयो त्यो मलाई पनि थाहा भएन। मुटु बेसरी धड्किन थाल्यो, जिउ भारी हुँदै गयो, मनमा अनगिन्ती कुरा खेल्न थाले। कसरी, किन? मेरो फोन हातबाट खस्यो, संसार घुमे जस्तै भयो। अचानक शरीर हलुङ्गो हुँदै गयो, कानमा कुनै आवाज आएन, आँखा धमिलो हुँदै गयो अनि पूर्ण अन्धकार। मेरो आँखा खुल्दा चारैतिर सेतो थियो। म कहाँ छु? म कुनै सेतो सिलिङ हेर्दै रहेछु। शरीर शिथिल थियो, हातमा सलाइन लागेको थियो। म हस्पिटलको बेडमा पल्टिरहेको थिएँ। कसैको आवाज आयो। मलाई घेरिएको अनुहारहरू देखेँ। मम्मी, बुबा, केही साथीहरू, सबैको आँखामा चिन्ताका छाया थिए। के भयो? कसरी यस्तो भयो? सबैले एकसाथ सोध्न थाले। मैले जबरजस्ती आँखा चिम्लिएँ। एकछिन शून्यता स्वीकार्ने प्रयास गरेँ। फेरि आँखा खोलेर केवल एक वाक्य फुस्काएँ, खै थाहा छैन, एक्कासी बेहोस भएछु। तर वास्तविकता त त्यस्तो थिएन। वास्तविकता त असह्य थियो। म बाहिर हाँस्न खोज्दै थिएँ, तर भित्रभित्रै आँधी बेरी चलिरहेको थियो, भुइँचालो आइरहेको थियो। मनको कुनै कुनामा कुनै ठूलो पहिरो गएको थियो जसले मेरो अस्तित्व नै पुरिँदै थियो। डाक्टर आए, केही औषधि लेखिदिए। चिन्ता नलिनुहोस्, धेरै टेन्सन नलिनुहोस्, अलिक कमजोरी भएको हो, ठिक हुन्छ, उनले सहज स्वरमा भने। डाक्टरलाई के थाहा, यो शारीरिक कमजोरी होइन, शारीरिक समस्या पनि होइन, मनको भत्काइ हो भनेर। डाक्टर गएपछि म झनै शून्यतामा हराएँ। यदि त्यहाँ अरू कोही नहुँदो हो त म डाक्टरलाई सोध्ने थिएँ, डाक्टर साहब, के तपाईँलाई यस्तो औषधि थाहा छ जसले कुनै मान्छे दिमागबाट मेटाइदियोस्? तर त्यो सम्भव थिएन। त्यसैले टाउको हल्का हल्लाएर उनीहरूको कुरा सुन्नुको विकल्प थिएन। कोही मेरो सिरानी मिलाइदिँदै थिए, कोही पानीको बोतल थमाइरहेका थिए, कोही फलफुलको जुस, कोही भित्ताको घडी हेरिरहेका थिए। तर मेरो दिमागमा एकमात्र कुरा आइरहेको थियो, यो वास्तविक हुनै सक्दैन। श्रेया यस्तो गरी मलाई छोडेर जानै सक्दिन। तर समयले मेरै अगाडि त्यो क्रूर सत्य कोरिसकेको थियो। उनले केही क्षण अगाडि मात्र भनेकी थिएन, घर पुगेपछि धेरै कुरा गर्नुपर्छ, छिट्टै भेट्नुपर्छ भनेर। मैले मुस्कुराउँदै भनेको थिएँ, अवश्य, कति कुरा गर्न बाँकी छ। तर उनी फर्किएनन् र अब मसँग कुरा गर्न बाँकी हजारौं कुरा अनुत्तरित रहिरहे। अब ती सब कुरा कसरी पुरा हुने? म आफूलाई अझै यही प्रश्न गरिरहेको थिएँ अनि मनभित्र कुनै उत्तर नपाएर पुनः शून्यतामा हराइरहेको थिएँ। त्यसपछि हामी घर आयौँ। रातको 10 बजिसकेको थियो। त्यसैले कोठामा गएर मुख छोपी छोपी रुन थालेँ। मन त थियो डाक्को छोडेर श्रेया श्रेया भन्दै चिच्याइदिउँ, तर घर समाजले के भन्छ भनेर यसो गर्न सकिनँ। रुँदै मोबाइलमा बिहान उसले पठाएको फोटो हेरेँ। फोटो जस्ताको तस्तै थियो, तर ऊ कसैको नजर नलागोस् भनेर कालो टीका लगाउन भने, तर त्यो कालो टीकाले पनि त्यो पापी भगवानको नजर लाग्नबाट बचाउन नसक्ने रहेछ। मान्छेको नजर लागेको भए ऊ बाँच्न सक्थे, तर उसलाई त भगवानको नजर लाग्यो, कसरी बाँच्न सक्थे र? निष्ठुरी भगवानले उसको बन्नै लागेको जीवनलाई देखि सहेन, त्यसैले त उसको जीवन नै खोसेर लग्यो। उसलाई राम्रोसँग फुल्न पनि दिएन, कोपिलामै छोडिदियो। 7 जन्म सँगै बाँच्ने सँगै मर्ने कुरा गर्थे, तर यो पापी दैवले हामीलाई 2 दिनमा नै अलग गरिदियो। मलाई लाग्छ अब म बाँचेर पनि काम छैन। जुन ठाउँमा श्रेया छैन त्यो ठाउँमा मेरो के काम? म बाँचेर कसरी खुसी हुन सकुला र? मेरो खुसी त मरिसक्यो, श्रेयाले नै आफूसँग लिएर गई मेरो खुसी अनि मेरो मनलाई पनि। अब मैले पनि उसै कहाँ जानुपर्छ। यस्तै यस्तै सोचले मलाई सताइरहेको थियो। साँच्चै अब म पनि श्रेया गएको ठाउँमा नै जानुपर्छ। म आत्महत्या गर्छु, यस्तै सोच आयो। त्यही सोच्दै यताउता कोठामा सामानहरू फाल्न थालेँ। त्यसै बेला टेबलमाथि राखेको बुबा आमाको फोटोमा हात पर्यो। एकहोरो त्यही फोटोलाई हेर्दै थिएँ भने आँखाबाट आँसुको समुद्र बग्दै थियो। आफूलाई पढाउनको लागि बुबाले गर्नुभएको दुःख सम्झेँ र आमाले मेरो लागि भोग्नुभएका ती पीडाहरू सम्झिएँ। म सानो छँदा मलाई बचाउनको लागि आमाले 7 दिनसम्म भोकै व्रत बस्नुभएको थियो अरे। त्यो पीडालाई अहिले पनि बेला बखत पोखिरहनुहुन्थ्यो आमाले। फेरि मेरै लागि बुबा विदेशिनु भएको छ भनेर सम्झिन थालेँ। सोचेँ के मैले उहाँहरूलाई यत्तिकै छोडेर जानु ठिक होला? होइन, मेरो लागि उहाँहरूले धेरै गर्नुभएको छ, त्यसैले मैले मेरो आमा बाबाको लागि भए पनि बाँच्नुपर्छ। यस्तै यस्तै सोचले फेरि मलाई मर्न दिएन। म बाँचेँ, मनभरि श्रेयाको माया, उसको यादहरू र बाबा आमाप्रतिको जिम्मेवारी बोकेर। श्रेयाले यो संसार छोडेर गएको आज झन्डै 3 वर्ष पुग्न लाग्यो, तर मेरो लागि ऊ आज पनि त्यही छ, सधैँभरि उस्तै प्रिय, उस्तै अमूल्य। मेरो लागि ऊ अझै पनि यहीँ कतै लुकेकी छ, हावाका शुष्क झुल्काहरूमा, गीतका हरफहरूमा, तुसारो परेका झ्यालका सिसाहरूमा। उसको अनुपस्थितिले मेरो जीवनको प्रत्येक पललाई भारी बनाएको छ। आज पनि मेरो माया उस्तै प्रगाढ छ, तर ऊ मलाई माथिबाट सम्झिन्छे कि सम्झिन्न होला? कहिलेकाहीँ सम्झिन्छु, उसले मलाई माथिबाट याद गर्छे कि गर्दिन होला? कहिलेकाहीँ लाग्छ ऊ मलाई सम्झिन्छे कि बिर्सिएर आफ्नै अनन्त यात्रामा हराइरहेकी छ, त्यो त मलाई थाहा छैन। तर मलाई थाहा छ मैले यी 3 वर्ष कसरी छटपटाउँदै बिताएँ। प्रत्येक बिहान उसको यादले आँखा खुल्थ्यो, प्रत्येक रात उसको सम्झनाले निद्रा चुडेर लैजान्थ्यो। मैले यो 3 वर्षमा 1095 दिनहरू मरेर बाँचेँ। श्रेयाले यो धरती छोडेको पलमै मेरो आफ्नै अस्तित्व पनि मरेको थियो, केवल यो संसारलाई देखाउनको लागि, मेरा बाबा आमाको लागि म सास फेरिरहेको छु। जीवन कहिलेकाहीँ निर्मम हुन्छ। म सोच्थेँ मायाले त मानिसलाई जीवन दिन्छ, सुख दिन्छ, संसार सुन्दर बनाउँछ। तर प्रेम कहिलेकाहीँ पीडाको महासागर पनि बन्दो रहेछ, जहाँ एकचोटि डुबेपछि किनारा भेट्नै गाह्रो हुन्छ। यदि प्रेमको पीडा यति गहिरो हुन्छ भन्ने कुरा पहिले थाहा पाएको भए सायद म कहिल्यै प्रेम गर्ने हिम्मतै गर्ने थिइनँ। श्रेयासँग बिताएका ती केही पलहरू मात्र थिए, तर तिनैले मलाई जीवनभरि सताउने गरी माया गरिदिए। सम्झनाहरूको यो भारी बोकेर हरेक दिन बाँच्नु कति गाह्रो हुन्छ, त्यो त केवल मलाई मात्र थाहा छ। उसको हाँसो, उसको बोली, उसको छेउमा हुँदा महसुस गरेको त्यो अदृश्य सुरक्षाको घेरो सबै हराएपछि म भित्रभित्रै कस्तो खण्डहर बनेको छु त्यो अरू कसैले देख्न सक्दैन। तर माया भन्ने चिज मर्ने रहेनछ। मृत्युले शरीर टाढा लैजान सक्छ, तर आत्मा सधैँ मायाको कुनै न कुनै कणमा कैद भएर रहन्छ। श्रेयाले भौतिक रूपमा त मलाई छोडेर गई, तर उसको प्रेम कहिल्यै मबाट टाढा भएन। समयले कहिलेकाहीँ घाउलाई पुरिँदै लैजान्छ भन्ने सुनेको थिएँ, तर उसको सम्झनाहरूले मलाई बारम्बार उस्तै ताजा घाउ दिए। तर पनि माया भनेको केवल दुःख होइन। श्रेयाले मलाई केवल पीडा होइन, प्रेमको परिभाषा सिकाएर गई। उसले देखाएको सच्चा प्रेम, उसको निस्वार्थ समर्पण, उसको सरल हृदय, यी सबै मसँग सधैँ रहनेछन्। म अहिले पनि उस्तै मायाले बाँचेको छु, उसलाई सम्झेर मुस्कुराउन सिक्दैछु। किनभने जे जस्तो भए पनि माया भनेको माया नै हो। यो केवल शरीरको सङ्गतमा सीमित हुँदैन, यो त आत्माको मिलन हो। म श्रेयाको सम्झनामा मर्न चाहन्न, बरु उसको प्रेमलाई आफूसँग बोकेर बाँच्न चाहन्छु। किनकि जीवन जति पीडादायी भए पनि प्रेमलाई मनमा जिउन सकियो भने त्यसले हरेक घाउलाई पनि सुन्दर बनाइदिन सक्छ। श्रेयाको प्रेम मेरो लागि केवल सम्झना होइन, त्यो त मेरो जीवनको एउटा गहिरो सत्य हो। त्यो 2 दिनको प्रेमले मलाई जिन्दगीभरिको प्रेम सिकाएर गयो।
यो प्रेमलाई म आफ्नो शक्ति बनाउँछु, पीडालाई होइन, किनभने प्रेम अन्त्य हुँदैन, यो केवल अर्को रूपमा बाँचिरहन्छ। कहिलेकाहीँ आँखामा आँसु बनेर त कहिलेकाहीँ हृदयमा मिठो मुस्कान बनेर।